Supported by Butwal Sasto Bazaar.
सुत भाइ सुत, मजाले सुत। मेरो 15,000को मोज गरेर पादी पादी सुत।
हुन्छ।
त्यो पैसा मैले तँलाई घर खर्च चला भनेर दिएको, सानो रिटा लगेर वाइन खुवा, त्यसको जवानीमा भुल भनेर होइन। लगी होइन सबै पैसा।
तपाईँलाई कसरी थाहा भयो?
मलाई पनि त्यसरी नै लुटेको थियो त्यसले।
केटी त देख्नै हुन्न है बोका।
दाइ कसको?
मेरो।
अनि तेरो त दाइ कहाँबाट गतिलो हुन्छु?
ल ल, तपाईँले नै डुबाउनु भएछ, मैले नै डुबाएँ, हिसाब बराबर।
कसरी बराबर भयो? तैँले डुबा पैसा पनि मेरो, मैले डुबा पैसा पनि मेरै हो। अब मैले डुबा पैसा मलाई मतलब छैन, तर तैँले डुबा पैसा मलाई जसरी पनि चाहिन्छ।
मैले कहाँबाट ल्याउँ?
त्यो तेरो प्रब्लम हो, तर मेरो पैसा नल्याएसम्म तँ यो घरमा थचारेर बस्ने होइन, बुझिस्? के गरेर बस्ने होइन रे?
थचारिएर।
अनि के खान बसिरहेछस्? निस्किहाल।
ए बाबु कुशल, कति सुध्रा भने है पनि भन्दैन यत्तिखे। आया आया, आफूलाई खुट्टा दुखेर कपी नसक्नु भइरहेको छु। तिखे, ए तिखे, है पनि भन्दैन। हो त, कस्तो दुखिरहेको छ खुट्टा। आया,
के भयो हजुरआमा?
कति सुत्न सक्यो भने आफूलाई यहाँ खुट्टा दुखेर बसिसक्नु छैन। जा औषधि किनेर ल्याइदिनु, नदुख्ने।
नदुख्ने?
अँ,
अनि पैसा?
के पैसा?
पैसा लिन्छ होला नि औषधि पसलेले।
पैसा नलिन त तेरो हजुरबाउ हो र?
त्यसो भए दिनु न त।
हेर न जान्ने, अस्ति तेरो दाइले मलाई दिएको थियो र पैसा, आफू लिन्छ खुरुक्क लाएर मलाई पैसा ले भन्छ।
तैँले पैसा दिएको त सबै हरायो।
हँ, के भन्छ यो?
हो भने कहाँ खस्यो खस्यो।
लौ न, के भनेको तैँले भन् त? त्यत्रो पैसा हराएछ ल, त्यति पैसाले त हाम्रो पालामा नि 15 रोपनी जग्गा आउँथ्यो, 30 तोला सुन आउँथ्यो, 100 बोरा नुन आउँथ्यो। अरे कहाँ हरायो होला नि? होइन, मलाई लाग्छ कसैले तँलाई मोहनी लाएर त्यो पैसा चोरेको हुनुपर्छ। कसैले काला जादु गर्यो कि क्या हो? तेरो पैसा हराउनु, मेरो खुट्टा मर्किनु, यो त पक्का पनि कालो जादुको छाया हुनुपर्छ।
मैले यत्तिकै भनिदिएको हजुरआमा, मसँग सबै पैसा छ नि।
हो? यता आइज त। ल, अनि के हरायो भनेको त? सोझै हजुरआमा देखेर उल्लु बनाउँदो रहेछ तँलाई त नि। अरू जस्तो हिटलर हजुरआमा पर्नुपर्ने होइन। के हेरेर भने जाऊ औषधि लिएर खुरुक्क। त्यो सोझै हजुरआमा देखेर यसले त फाइदा लिँदो रहेछ। ल,
के भयो? कसलाई खोजेको?
म तिमी बाहेक अरू कसलाई खोज्छु र भन त?
फेरि के गिफ्ट दिन आयो?
म योपालि दिन होइन, लिन आएको।
के?
हेर न जानु, हजुरआमा खुट्टा दुख्यो भनेर कराइरहनु भएको छ। तिमीसँग 1000 रुपियाँ छ भने देऊ न, औषधि लानु पर्यो, म तिमीलाई पछि फर्काइदिउँला।
अनि दाइले दिएको पैसा खै त?
त्यो पैसा त हरायो नि।
हरायो? कसरी हरायो?
अब कसरी हरायो भन्नु, यसरी हराएको भए देखाए भए त म त्यहीँबाट ल्याइहाल्थेँ नि।
कति केयरलेस हौ है तिमी। त्यति पैसा कमाउन कति मेहनत लाग्छ थाहा छ तिमीलाई? उस्तै मान्छेले आफ्नो 5 जना परिवारको एक महिनाको खर्च टार्छ त्यतिले। कहिले 1 रुपियाँ कमाएको भए पो थाहा हुन्थ्यो पैसाको महत्त्व। एउटा पैसा सम्हाल्न नसक्ने मान्छेले मलाई कसरी सम्हाल्छौ के तिमीले?
पैसा के रुखमा फल्छ भन्ठानेको छौ कि तरकारी बारीमा उम्रिन्छ? यत्रो लाठे भइसक्यो, आफूले पैसा कमाउनु त कहाँ हो कहाँ हो।
दाइजोको पैसा पनि हरायो रे लन्ठु।
अहिलेसम्म मैले नछोको मेरो जानुको गालामा आएर टोक्दो रहेछ लामखुट्टे। उ हेर त यहाँ झऱ्यो। इडियट।
लामखुट्टेलाई नि यसरी मार्नुपर्छ र?
साँच्ची तिमीले के भनिरहेको थियौ?
तिम्रो टाउको यति ठुलो भएर पनि कसरी हरायो पैसा?
छैन हराएको, यत्तिकै भनेको मैले के भन्छ भनेर भाषण दिइहाल्नुपर्छ। कहिले रुखमा फल्छ, कहिले बारीमा उम्रिन्छ। आमामामा, जाऊ तिमी गएर नेता बन, म चाहिँ जान्छु औषधि किन्न। टन्न पैसा छ मसँग।
के लिन आइस?
ए हाउडे,
अँ भन,
हाउडे
के हाउडे हाउडे भनिरहेको? सिधै भन्न के भयो?
हेर्न, मेरो हजुरआमा लडेर खुट्टै मड्काउनु भएछ, ऐया ऐया भनिरहनु भएको थियो।
भनेपछि औषधि लिन आएको? अनि सिधै भन्यो हुन्न, तेरो हजुरआमा मेरो हजुरआमा होइन? ल यो पेन किलर दुखाइ कम गर्न, यो तागतको लागि,
यो ज्वरोको लागि। ल यो शक्तिको लागि। ल।
यो चाहिँ हर्लिक्स तागतको लागि, शरीरको तन्दुरुस्तीको लागि। ल केही अप्ठ्यारो पऱ्यो भने फेरि आउनु है। ल यो सबै लगेर राम्रोसित खुवाउने नि।
हुन्छ, thank you यार, मैले तेरो गुण कहिले नै बिर्सिनँ। म गएको खुवाउँछु है।
ओए अनि पैसा दिनु पर्दैन?
ल अनि तैँले भर्खर तेरो हजुरआमा मेरो हजुरआमा भनेर सित्तैमा दिएको होइन?
सित्तैमा त म हग्न पनि दिन्न। यो सबै औषधिको 1650 रुपियाँ भयो।
1650 धेरै महँगो भयो, अलिकति डिस्काउन्ट गर्न।
ठिकै छ, 1600 दियो नि त।
ल ल ठिक छ, खातामा लेख्दै है।
रक्सी पसल हो यो खातामा लेख्नलाई? खुरुको पैसा दे।
पैसा त भए पो दिनु, हिजो तेरो अगाडि त्यो केटीले मलाई लुटेको होइन?
अनि हिजो त खुब हिरो भएर भाउजू हो नमस्ते गर भने होइन, ठिक्क भयो तँलाई।
ठिक्क पऱ्यो भन्छस्, म पनि यो औषधिको पैसा दिन्न, बुझिस्?
के भयो?
हेर्न औषधिको पैसा नदिकन भएको छ भने।
यस्ताको भर गरेर नि हुन्छ। बिहान उति बेला गएको अहिलेसम्म आएको छैन। आफ्नो खुट्टो देखेर कस्तो
के छ दिदी, आरामै हुनुहुन्छ?
हेर न जान्ने ओए भनिरहेको छ, यहाँ खुट्टो दुखेर यस्तो भइरहेछ, आरामै हुनुहुन्छ भनेको छ।
औषधि खानु भएको छैन?
एक कप तातो चिया त खानु पाएको छैन, औषधिको कुरा गर्छे।
अनि कुशल खोइ त?
बिहानै औषधि किन्नु पठाएको अहिलेसम्म मुन्टेकै छैन।
यो कुशलको भर पर्यो भनेदेखि त हजुरआमा त भोक भोकै मार्ने रहेछ नि।
होइन, त्यो कस्तो खालको केटो हो, अलिकति मनमा दया माया भन्ने चिज छैन कि क्या हो त्योसँग?
दया त थाहा छैन, माया त छ।
अनि तँलाई कसरी थाहा भयो?
आमा, अनि माया नभएको भए आसमासँग लभ पर्थ्यो त।
त्यो पनि हो। अहिले पनि मेरो विचारमा त्यो केटो औषधि किन्न नगएर आसमासँगै माया गर्न गयो जस्तो छ।
लो न, मलाई असाध्यै खुट्टा दुख्यो, मर्न आँटे, बचाऊ न।
औषधि किन्न गएको मान्छे कहाँ हो कहाँ हो अत्तो पत्तै छैन। जानु काका, तपाईँ औषधि लिएर आउनु, म हजुरआमालाई केही तातो बनाएर खानिदिन्छु है। जानु न काका। सुन्नु त, पैसा छ? खोज्ने लाउनु। यी अस्ति मैले भाले बेचेको 2000, यसले औषधि लिएर आउनु ल, लाउनु न। अनि सुन्नु त, हजुरआमालाई फलफुल पनि लिएर आइदिनु है, तागत आउने कुराहरू।
हुन्छ।
छिटो लिएर आउनु है। हजुरआमा, म तपाईँलाई काउली र गाजरको सुप बनाइदिन्छु है।
चाहिँ छर्लङ्गै भयो। पैसा खर्च गर्न मात्र सजिलो, कमाउनु त लास्टै गाह्रो हुँदो रहेछ। कसरी लाने होला अब मैले औषधि? झन् दाइले म पछिको जिम्मेदार व्यक्ति तँ होस् भनेर जानुभएको थियो। थाहा पायो भने त सिधै गोलीले हान्छ। को मलाई पछाडिबाट हान्ने?
तेरो दाइ हो। खुब राम्रोसँग गरी छैन हजुरआमाको रेखदेख, मादर कुत्रिया। अब मरिस। भाइ अब ठुलो भयो, जिम्मेवार भयो, घर सम्हाल्न सक्छ, कुनै केटीको पछि लाग्दैन, किनभने त्यसको गर्लफ्रेन्ड छ भनेर सोच्थेँ। तर म गलत रहेछु। तैँले मलाई विश्वासघात गरिस्। तैँले गर्दाखेरि मेरो हजुरआमाले दुःख पाउनुभयो। तँलाई थाहा छ विश्वासघातीको परिणाम के हो? अब फेरि झुट बोल्छस्?
थाहा छैन।
तँलाई सब थाहा छ। विश्वासघातीलाई म के गर्छु थाहा छ? यार भन, तेरो अन्तिम इच्छा के छ?
म तपाईँको भाइ हो।
तर म अब जल्लाद हो। भाग, कहाँसम्म भाग्छस्? भाग!
नाइ, तपाईँले मलाई गोली हान्नुहुन्छ।
भागिनस् भने चाहिँ के तँलाई म पूजा गर्छु?
जय महालक्ष्मी, जय महाविष्णु,
भाग!
जय महाविष्णु, जय महाविष्णु।
भाग कुशल, भाग!
पैसा त मैले जसरी भए पनि कमाउनै पर्छ यार, चाहे राम्रो काम गरेर होस् या नराम्रो।
ओ को यो मलाई यसरी बोराले थुन्ने? ओ कोही छैन, गोर गोर कोही छैन, बचाऊ, कोही छैन, बचाऊ। ए लुटे दिउँसो मार्यो, गयो मरे नि मरे, कोही छैन, बचाऊ,
चोर भए जस्तो कता हिँडेको? के भयो?
के के भयो भनेको के पनि भएन, औषधि किन्न जान लाग्यो क्या हजुरआमाको लागि।
अनि औषधि किन त अघि नै गएको होइन?
थाहा रहेछ त, किन सोधेको?
पैसा छैन हौ तिमीसँग?
मसँग पैसा नहुने भन्ने हुन्छ? ए 2000, अरू पनि छ देखौँ।
भयो भए पर्दैन, टाइममा औषधि किनेर लिएर जाऊ।
जा साटाप, यो मेरो प्रब्लम हो, तिम्रो होइन, बुझ्यौ?
बेला बेलामा खुस्किन्छ क्या उसको।
बचाऊ, यहाँ कोही छैन वरिपरि, मलाई मारे नि बुढो मान्छेलाई दिउँसो दिउँसो। गुवा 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 गुवा।
को हो तपाईँ?
परिचय गर्ने समय छैन, मलाई छिटो खोलिदिउ, यहाँ निसासेर मरे, मारिहाल्यो नि। त्यो कुन चाहिँ डाका हो नि मैले भेटाउन मात्रै।
काका तपाईँ कसले गर्यो यस्तो तपाईँलाई?
यो कसले गर्यो भन्ने थाहा भएको त त्यसको नली खुट्टा भाँचेर म बाँसुरी बजाउँथेँ। पछाडिबाट आएर बोराले झाप्प छोपेर मेरो 2000 पनि लिएर गयो, मेरो 2000 पनि लिएर गयो।
मसँग पैसा नहुने भन्ने हुन्छ? ए 2000, अरू पनि छ देखौँ।
जसले यो सब गर्यो नि त्यसको हात त टडक्कै भाँचियोस्। यो मेरो सराप भयो, मेरो सराप त लाग्छ, हेर्दै जाऊ नानी।
हतार भएको बेलामा के बाटो छेकिरहेको?
चिनिस् उहाँलाई?
को यो जोकर?
हिजो हामीलाई पार्टी दिएर लुसुक भागेका थिइस् नि, हो त्यही रेस्टुरेन्टको साहु। मेरो घरमा तालजा लगाइदिएको छ, त्यो पैसा नतिरेसम्म तालजा नखोल्ने रे, खुरुको पैसा दे है।
धेरै भएको छैन, मात्र 14,500 हो।
14,500।
नमस्ते दाई।
ए भाग्यो समात त्यसलाई।
तँ पनि भाग्न। लक्ष्मी माता के मलाई पैसा देऊ के यिनीहरूबाट बचाऊ। कता गयो खोइ? यता गयो कि यता? यता, यता, यता। कस्तो छिटो दौडेको त, चोर भन्दा पनि छिटो दौडिँदो रहेछ यार।
हो भने
कता चाहिँ भाग्यो त हो? मलाई त एकदमै च्याप्यो।
ल ल ल मान्छे छ कि म नै आउँछु एक मिनट।
यता रहेछ साउ, यता भागेछु।
अङ्कल हेर्नु, मसँग अहिले पैसा छैन, म तपाईँको पैसा पछि तिर्छु नि, हुँदैन?
त ठक्क मलाई विश्वास लाग्दैन अहिले।
भए पो दिनु, बरु तपाईँसँग छ भने मलाई 2-4 हजार दिइराख्नु न, दाइ आएपछि तिर्छु।
अब यो त उल्टै मसँग पैसा माग्दो रहेछ। मेरो घरमा बुढीले पैसा लिएर आइनस् भने डिभोर्स दिन्छु भनेको छ। घर नबिगार त बाबु।
मसँग छैन क्या। बरु अङ्कल सुन्नु न, एक महिनासम्म होटलको भाँडा माझ्न लाउनु न च्याङ्बालाई, यसले कस्तो राम्रो भाँडा माझ्छ।
के भनिस् रे? राति भए बिहा बुला दे, भाँडो माझ्न दिएछ तैँले मलाई।
के भयो त, मेरो लागि एक महिनाको लागि माझ्दैन?
नगर, त्यही पनि मेरो बुढीलाई मैले बाहेक अरूले भाँडा माझेको चित्तै बुझ्दैन।
हात दुख्यो मेरो, हात दुख्यो,
दुखोस्, बाँचे बाँचोस्। मेरो घरको ताल चलाइदिएछ साउले। ऐ साउ, छिटो साप छोडिदिन।
हजुर
खा गोल्दे साउ गोल्दे।
जम्मा 2000 रहेछ।
यति भए त डिभोर्स रोकेला नि।
खै कोसिस गर्छु।
के गर्छस् त केटा, जति छ पैसा खुरुक्क झिकेको भए यस्तो हुँदै हुँदैन थियो। अब बाँकी पैसा खोज्नतिर लाग, नत्र के के भाँचेला। जाउँ पातले साउ।
कटप्पाको बाटो मैले लुटेँ, यिनीहरूले मेरो लुटे। पैसा जसरी आउँछ त्यसरी जान्छ भन्थे। हात दुख्यो। हजुरआमा।
बाबु के भयो तँलाई?
बाटोमा लडेको।
अनि औषधि खै त?
हामीले सबै थाहा पाइसक्यौँ। काकाको त्यत्रो पैसा लुटेर पनि अझै औषधि ल्याइनस्?
बाबु तँ किन यस्तो भएको? तँलाई हामीले के कमी गरिदिएका थियौँ? त्यो पैसाले के गरिस् भन् त?
तँलाई थाहा छ, जुन पैसा तैँले मसँग लुटिस् नि, त्यही पैसा तेरो हजुरआमाको लागि औषधि किन्न जाँदै थिएँ म।
मैले सपनामा पनि सोचेको थिइनँ तिमी यति नचाहिने काम गर्छौ भनेर।
मलाई माफ गरिदिनुहोस्, मैले हजुरआमाको लागि औषधि ल्याउन सकिनँ। एकछिनको रमाइलोले गर्दाखेरि दाइले दिएको सबै पैसा हावामा उडाइदिएँ। कस्तो अचम्मको चिज रहेछ यो पैसा, गोजीमा भयो भने सकसक लाग्ने, संसारै किनिदिउँ जस्तो लाग्ने। सायद आफूले दुःख गरेर नकमाएकोले होला।
मलाई माफ गरिदिनुहोस् काका, केही सिप नलागेर मैले तपाईँको पैसा लुटेँ। त्यो पैसा पनि अर्कैले लुट्थ्यो। पैसा भनेको आफूमा पर्दा र चाहिने ठाउँमा प्रयोग गर्नलाई हो, नचाहिने ठाउँमा वाहियात खर्च गर्नलाई होइन रहेछ भन्ने कुरा मैले राम्रोसँग बुझेँ हजुरआमा। मलाई माफ गरिदिनु हजुरआमा, अबदेखि यस्तो गल्ती कहिले पनि दोहोऱ्याउँदिनँ।
नरो बाबु, गल्ती मान्छेबाटै हुन्छ। जसले आफ्नो गल्ती स्वीकार्छ नि त्यो नै असल मान्छे हो। आजबाट मेरो नाति पनि असल मान्छे बन्यो।
ओ असल मान्छे, त्यो 2000 मेरो भाले बेचेको पैसा हो, दिनुपर्छ भन्दा छु।
ल हो र, त्यसो भए त 2500 तिर्नु पर्ने भयो।
कसरी?
तपाईँको दुईवटा चल्ला छ नि, मैले त्यो पनि बेचिदिएँ। त्यही बेचेर त ब्यान्डेज लिएर आएको।
मेरो चल्ला झन् मेरो लिका काठमाडौँबाट आएपछि काटेर खाइदिन्छु भनेर आएको।
लाग्दैन, किनभने त्यसको गर्लफ्रेन्ड छ भनेर सोच्थेँ, तर म गलत रहेछु।
ल अनि तैँले मेरो हजुरआमा तेरो हजुरआमा भनेर खद्यमा दिएको होइन?
पैसा के रुखमा फल्छ भन्न थालेको छौ कि तरकारी बारीमा?
उम्रिन्छ।
उम्रिन्छ पनि भन्नु।
रोल।
एक्सन।
पैसा के रुखमा।
बुढीले भाँडा माझे मेरो बुढीले चित्तै बुझ्दैन, त्यही पनि मेरो बुढीले भएन। म अगाडिको बज्दैन कि
रोलिङ।
Mode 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 action.
चित्तै बुझ,
ल सर ल
ल मोड।
ल
रोलिङ।
Mode mode mode.
चित्तै बुझ्दैन, चित्तै बुझ्दैन।
यत्तिकै भनिदिएको मसँग।
कसले गरे काका तपाईँलाई यस्तो?
कट देखेकै छैन, कसले गरेर खोल हेर।
म योपालि दिन होइन लिन आएको।
के
जति बोलाएन है पनि भन्दैन।
ल पुग्छ, निस्किहाल।
ल